नमस्ते साथीहरू, आज हामी कुरा गर्दैछौँ सर्बियाको बारेमा। पछिल्लो समय नेपाली युवाहरूको ठूलो आकर्षण युरोपतिर छ र सर्बिया त्यसको एउटा बलियो ढोका मानिएको छ। तर जानुअघि वास्तविकता थाहा पाउनु जरुरी छ। आजको भिडियोमा हामी भिसा लाग्ने समय, खर्च, तलब र त्यहाँको रहनसहनबारे A to Z जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। मुख्य जानकारीहरू। सर्बिया कसरी जाने? सबैभन्दा सुरक्षित बाटो भनेकै नेपाल सरकारबाट पूर्व स्वीकृति लिएका म्यानपावर कम्पनीहरू हुन्। सधैँ वैदेशिक रोजगार विभागको वेबसाइटमा डिमान्ड चेक गरेर मात्र अगाडि बढ्नुहोस्। 2. भिसा र समय। धेरैलाई लाग्छ भिसा तुरुन्तै आउँछ, तर होइन। वर्क पर्मिट आउन 1 महिना र भिसा स्ट्याम्पिङ हुन थप 1 देखि 2 महिना लाग्न सक्छ। धैर्यता राख्नुपर्छ। 3. तलबको वास्तविकता। त्यहाँको सरकारी न्यूनतम तलब करिब 400 देखि 450 युरो छ। तर ओभरटाइम र बोनससहित नेपाली कामदारले 70 रुपियाँ हजारदेखि 1,20,000सम्म सजिलै कमाइरहेका छन्। कुन काममा जाँदै हुनुहुन्छ, त्यसमा तलब निर्भर रहन्छ। 4. खानपान र बस्ने सुविधा, फ्यासिलिटिज। सर्बिया एउटा सानो तर व्यवस्थित देश हो। बेलग्रेड सहर सुरक्षित छ। धेरैजसो कम्पनीले कोठा र बिजुली पानीको पैसा काट्दैनन्। तर चिसो धेरै हुने भएकोले कपडा र स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। यहाँ सावधान रहनुपर्ने कुराहरू। होस्ट, एउटा कुरा प्रष्ट हुनुहोस्, सर्बिया युरोपियन युनियनको सदस्य भए पनि सेन्जेनमा छैन। त्यसैले त्यहाँबाट लुकेर अरू देश जाने सपना नदेख्नुहोला। यसले तपाईँको भविष्य जोखिममा पार्न सक्छ। कम्पनी कस्तो छ र एजेन्ट कतिको विश्वासिलो छ, त्यो नबुझी एक रुपियाँ पनि नबुझाउनुहोला। निकोला टेस्लाको देशमा अवसर त छ, तर सही सूचना र सिप बोकेर जानुभयो भने मात्र सफल भइन्छ। तपाईँ सर्बियाको बारेमा अरू के जान्न चाहनुहुन्छ? तल कमेन्ट गर्नुहोस् र भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। नमस्ते।